दृष्टिविहीनहरूले पढ्न र लेख्न सक्ने प्रणालीको थालनी गरे लुइस ब्रेलले। लुइस ब्रेल 3 वर्षका भएका थिए। आफ्नो पिताको पसलमा खेल्ने क्रममा तिनले एउटा छालाको टुक्रामा सानो औजारले प्वाल पार्न खोजे। औजारलाई बेसरी थिच्दा त्यो चिप्लेर आँखामा लाग्न पुग्यो। स्थानीय डाक्टरले बच्चाको आँखामा पट्टी बाँधिदिए, तर कुनै पनि उपचारले तिनको क्षतिलाई कम गर्न सकेन। तिनले हप्तौंसम्म पीडा भोग्नु पर्यो र सङ्क्रमण फैलँदै गयो। 5 वर्ष पुग्दा नपुग्दै लुइस दुवै आँखामा पूर्णत दृष्टिविहीन बन्न पुगे। 4 जनवरी 1809मा लुइसको जन्म फ्रान्समा भएको थियो। बाल्यावस्थामा दुवै आँखाको ज्योति गुमाए तापनि तिनी प्रतिभावान भएर निस्किए। पढ्नमा तिनी अरूभन्दा श्रेष्ठ थिए र तिनले फ्रान्समा दृष्टिविहीन युवाहरूको लागि खोलिएको इन्स्टिच्युटमा छात्रवृत्ति पाए। त्यहाँ विद्यार्थी छँदा नै तिनले दृष्टिविहीनहरूले छिटो छिटो र कुशलतापूर्वक पढ्न सक्ने प्रणालीको विकास गर्न थाले। ख्रिस्टाब्द 1824मा तिनले आफ्नो कामलाई पहिलो पटक आफ्ना सङ्गीहरू सामु प्रस्तुत गरे। आफ्नो प्रौढावस्थामा तिनले प्राध्यापक बनेर सेवा पुर्याए, तापनि बाँकी जीवन भने आफ्नो प्रणालीको विकासमा खर्चे। सन् 1844मा फ्रान्सेली सरकारले तिनको प्रणालीलाई औपचारिक रूपमा मान्यता प्रदान गर्यो। तिनको प्रणालीलाई ब्रेल भनिन्छ, जुन आज विश्वव्यापी बनेको छ। यस प्रणालीको प्रयोग गरी दृष्टिविहीनहरूले पढ्न र लेख्न सक्छन् र आजको दिनसम्म यो प्रणालीमा खासै परिवर्तन आएको छैन। लुइस शिक्षाविद र ब्रेल लिपिका अन्वेषक मात्र नभएर एक क्रिस्चियन पनि थिए। तिनका भक्त क्रिस्चियन पिताले तिनको लागि कहिलेकाहीँ छालाबाट येशूका तस्बिरहरू बनाइदिने गर्थे। लुइस मण्डलीमा उपस्थित हुन्थे र आफ्नो किशोर अवस्थामा नै तिनी मण्डलीमा परिचित वाद्यवादक बनिसकेका थिए, जसमा तिनलाई खुबै आनन्द लाग्थ्यो। तिनले आफ्नो कामलाई ईश्वरीय मिसनको रूपमा देखे। सन् 1852मा 43 वर्षको उमेरमा तिनी यस धरतीबाट बिदा हुन लाग्दा तिनले आफ्नो मृत्युशय्यामा भनेका थिए, पृथ्वीमा मेरो मिसन सकिएको छ भन्ने कुरामा म विश्वस्त छु। हिजो मैले सर्वोच्च आनन्दको महसुस गरेँ। अनन्त आशाको वैभवले मेरा आँखालाई चम्किलो पार्न परमेश्वर कृपालु हुनुभयो। लुइस ब्रेलकै नाउँबाट तिनलाई आविष्कार गरेका प्रणालीको नाउँमा तिनलाई दिएको सम्मान झल्कन्छ। ब्रिटानिका विश्वकोशले तिनलाई सारा इतिहासका 100 जना सर्वाधिक प्रभावशाली अन्वेषकको सूचीमा राखेको छ। तिनको सम्मानमा हुलाक टिकट प्रकाशित हुनुका अतिरिक्त स्मारक पनि खडा गरिएको छ।